तराईमा 635 बिगहा 1 कट्ठा 10 धुर र पहाडमा 74 रोपनी 13 आना अतिक्रमित र गैरकानुनी प्रयोग गरिएको सरकारी तथा सार्वजनिक जग्गा सरकारको नाममा फिर्ता। आन्दोलनरत मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालसँगको सहमति अनुसार आयोग गठन। सुरुमा 3 महिना कार्यावधि रहेको आयोगको म्याद पहिलो पटक 3 महिना थप। 10 महिनादेखि सङ्घर्षरत मृतक आरती शाहका परिवारसँग सम्झौता भई नेपाल प्रहरीको अपराध अनुसन्धान ब्युरोको टोलीबाट घटनाको पुनः अनुसन्धान गरी प्रतिवेदन पेश। निर्मला कुर्मी र सुमद रानी थारूको मृत्यु सम्बन्धमा विभिन्न माग राखी अनसनरत रुबी खानसँग 5 बुँदे सहमति। सीमाबाट हुने अवैध ओसार पसार नियन्त्रण गरी पछिल्लो 3 महिनामा नेपाल र सशस्त्र प्रहरीले 1 अर्ब 91 करोड 85 लाख 37,600 बराबरको सामान भन्सार कार्यालय र राजस्व अनुसन्धान कार्यालयमा बुझाइएको। गृह मन्त्रालयको प्रस्तावमा नेपाल सरकारबाट फौजदारी कसुर कैदकट्टा नियमावली 2076मा संशोधन गरी कैदकट्टी पीडित मैत्री, पारदर्शी र वस्तुनिष्ठ बनाउन कानुनी आधार तयार। आन्दोलन तथा प्रदर्शनका क्रममा सरकारी तथा सार्वजनिक सम्पत्तिमा पुर्याइने क्षति आयोजकबाट भराउने गरी सार्वजनिक प्रदर्शन, हडताल तथा विरोधका कार्यक्रमबाट हुने क्षति मूल्याङ्कन सम्बन्धी कार्यविधि 2081 तर्जुमा गरी लागू। सबै खाले विपदबाट हुने क्षति समेटेर विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 तयार गरी कार्यान्वयन। विभिन्न सरकारी सेवासँग राष्ट्रिय परिचय पत्रको अन्तर्आबद्धता गर्न मन्त्री परिषदबाट स्वीकृत प्राप्त सबै प्रकारका सरकारी सेवाका लागि राष्ट्रिय परिचय पत्र आवश्यक पर्ने व्यवस्था क्रमशः लागू गर्न कानुनी आधार तयार। हिरासत छल्न अस्पताल बस्ने कार्यलाई नियन्त्रण गर्न नेपाल मेडिकल काउन्सिलको रायली कार्यान्वयनका लागि नेपाल प्रहरी र महान्यायाधिवक्ता कार्यालयमा पत्राचार। सुरक्षाकर्मीलाई शान्ति सुरक्षा तथा अपराध नियन्त्रण लगायत तोकिएका मुख्य कार्यमा केन्द्रित गर्न कार्यविधि विपरीत विशिष्ट व्यक्तिहरूको सुरक्षामा खटिएका नेपाल प्रहरीका 107 जना र सशस्त्र प्रहरी बलका 134 जना गरी जम्मा 241 जना व्यक्तिगत सुरक्षाकर्मी पदाधिकार रहेको कार्यालयमा फिर्ता। गृह मन्त्रालयमा सञ्चालित हेल्प डेस्कमा नागरिकको गुनासो र समस्या राख्ने प्रबन्ध गरिएको। कमान्ड एन्ड कन्ट्रोल रुमबाट प्रदेशगत डेस्क मार्फत तत्काल सुनवाईको व्यवस्था। ज्येष्ठ नागरिक र अपाङ्गका लागि छुट्टै सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको आगमन र प्रस्थान कक्षतर्फ दुई दुईवटा डेस्क थपिएको। अध्यागमनका कर्मचारीका लागि पोसाकको व्यवस्था। सिंहदरबारको प्रवेश व्यवस्थापनलाई थप सहज र प्रविधि मैत्री बनाउन क्यूआर कोड सहितको गेट पास प्रणाली सञ्चालन। सेवाग्राहीका समस्या तथा गुनासो मन्त्री समक्ष प्राप्त हुने गरी गृहमन्त्रीलाई भन्नुहोस् प्रणाली सुरु गरिएको। गृह मन्त्रालय मातहतका सबै कार्यालयमा राखिएको क्यूआर कोड स्क्यान गरी नागरिकले सिधै गृहमन्त्रीलाई गरेका गुनासो हरेक शुक्रबार कल ब्याक फ्राइडे अन्तर्गत मन्त्री स्वयंले सम्बोधनको अभ्यास सुरु। नागरिकता कार्यविधि, लागु औषध नीति र कारागार नियमावलीको मस्यौदा तयार गरी रायका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय पठाइएको। छाउपडी कुप्रथा सम्बन्धी समस्या निराकरणका लागि मन्त्रालयका सहसचिव गोगन बहादुर हमालको संयोजकत्वमा अध्ययन तथा सुझाव समिति गठन। प्रहरीको सेवा अवधि पुनरावलोकनका लागि मन्त्रालयका सहसचिव झक्कप्रसाद आचार्यको संयोजकत्वमा अध्ययन तथा सुझाव समिति गठन। 2080 साउन 2 गते बरामद 60 किलोग्राम सुनको थप अनुसन्धानको क्रममा हालसम्म 3104.66 केजी अवैध सुन चोरी पैठारी भएको खुल्न आएको। सुनको अनुसन्धानका क्रममा 14 नेपाली, 4 भारतीय र 2 चिनिया नागरिक गरी 20 जना पक्राउ। सुन तस्करी प्रकरणमा माओवादीका नेता कृष्णबहादुर महरा, रामहरि श्रेष्ठको हत्या आरोपित कालीबहादुर खाम, नागरिकता किर्तेको अभियोगमा कान्तिपुरका कैलाश सिरोहिया पक्राउ परेका, नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य योजनाकार बेचन झा र पूर्व गृहमन्त्रीका पुत्र प्रतीक थापा समेत पक्राउ। सरकारी बचत अपचलनको अभियोगमा लालीगुराँस सहकारीका अध्यक्ष अमरदास श्रेष्ठ सहित 4 जना, प्राइम सहकारीका अध्यक्ष शङ्कर कार्की सहित 8 जना, कृषि विकास सहकारीका सञ्चालक तेज विक्रम थापा सहित 4 जना पक्राउ परेका, राष्ट्रिय सहकारी बैङ्क र इडिएल नमुना सहकारीका अध्यक्ष केबी उप्रेती, कान्तिपुर सहकारीका अध्यक्ष सिबी लामा र सुप्रिम सहकारीका सचिव दिपेश पुन समेत पक्राउ। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको नाममा दर्ता भएको जग्गा निजी कम्पनीको नाममा हक हस्तान्तरण गरिएकोमा 42 वर्षपछि 10 रोपनी जग्गा फिर्ता ल्याइएको, जग्गा हिनामिनाबारे अनुसन्धान भने जारी। बाल मन्दिरको जग्गा दूषित करारनामा बनाई 2132 सालसम्म कायम गरिएकोमा सो करार भङ्ग गरी ठगीमा अनुसन्धान जारी रहेको, 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएकोमा 3 जना पक्राउ। सवारी चालक अनुमति पत्र लाइसेन्स किर्ते मुद्दामा नेपाल सरकारका कर्मचारी सहित 17 जनालाई पक्राउ गरी थप अनुसन्धान। टिकापुर नगर विकास समितिका तत्कालीन पदाधिकारी समेतको मिलेमतोमा नक्कली रसिद लगायत जग्गा दाखिला खारेजको लागि आवश्यक कागजात तथा निस्साहरू किर्ते गरी जग्गा हिनामिना गरिएकोमा अनुसन्धान जारी रहेको, हालसम्म 119 जनाको बयान सकिएको। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको हिनामिना गरिएको जग्गा तथा अन्य सम्पत्ति खोजीका लागि पूर्व सचिव रामप्रसाद थपलियाको संयोजकत्वमा 5 सदस्यीय उच्च स्तरीय छानबिन समिति गठन। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीलाई उद्योग सञ्चालन गर्न भनी काभ्रेमा हदबन्दी छुट दिएको 815 मध्ये 353 रोपनी भन्दा बढी जग्गा बिक्री गरिएको बारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले छानबिन सुरु।